ल अब अटेन्डेन्स, इन्टरनल एक्जामको मार्क्स, असाइनमेन्टको त्यही अनुसार अब हामीले चाहिँ इभ्यालुएसन गरेर चाहिँ फाइनल एक्जामको मार्क्स दिनुपर्ने हुन्छ है।
हुन्छ सर। हस् सर।
हस् सर।
हस् सर, हुन्छ। प्रशान्तको राम्रो छ।
Thank you sir.
रोशनको राम्रो छ।
Thank you sir.
सन्देशको एटेन्डेन्स अलिकति कम छ, ल त्यही पनि ठिकै छ।
Thank you sir.
र लास्टमा भुवन भाइ, साह्रै राम्रो छ भाइ। Thank you sir. के को thank you? न त कलेज आहा, न त असाइनमेन्ट बुझाहा, इन्टरनल एक्जाममा 3-4 भन्दा ल्याएको छैन है। कलेज पढ्न आउने हो कि क्यान्टिनमा खाजा खान, केटी हेर्न, टिटी खेल्न आउने हो? अँ त नि के सर, कलेजको केटी देख्न नपाएको नि 2 महिनाभन्दा बढी भयो, क्या याद दिलाइदिनु हो तपाईँले त यार। Keep quiet, nonsense. ल सर, अब जे गरे नि यसो त्यो मिलाएर हालिदिनु न सर, के भयो त नि अब? मिलाएर राखिदिनु रे? के हो तिमी यहाँ कपडा किन्न आयो कि क्या हो भाइ? ल भुवन भाइ, अब यो पालि भएन, अब अर्को पटक जुनियरहरूसँग एक्जाम दिउँ न त। सर त्यसो नभन्नु नि यार, दाई भन्छु कि म तपाईँलाई यार, झन् योपालि कस्तो पढेको थिएँ, झन् फोमा फोल्याउँछु भनेर त्यो नगरिदिनु प्लिज, दाई भन्छु कि सर। ल भुवन भाइ, अब यस्तो नाटक तिमीले आफ्नो युट्युब च्यानलमा गर, यहाँ नगर। सर त्यो नगर्नु नि यार, दाई भन्छु कि म तपाईँलाई, प्लिज के। अब दाई भने पनि मामा भने पनि अब आफ्नो
नुन चाख्नुहोस् त कस्तो भएछ।
अहिले यहाँ अनलाइन क्लास चलिरहेको देखेको छैनस्?
चाह भनेपछि चाहन, अहिले फेरि प्रेसर छ के के छ भनेर मलाई किचकिच गर्ने होइन। अबे यो भाइ को हुन् र? सेम मेरो भाइ शिशिर जस्तै छ नि त।
नमस्ते म्याम।
नमस्ते। भाइको पाहाड घर चाहिँ कता पर्यो होला?
जता भए किन चाहियो नि, जानु उता खुर्का।
तिमी चुप्पा लाएर बस।
फलेवास हो नि म्याम।
तिवारी हो तिमी?
हो नि म्याम।
ओहो, म पनि तिवारीकै छोरी त हो नि, फलेवास नै हो हाम्रो नि घर।
हो ल। ए त्यसो भए त तपाईँ त दिदी पो पर्नु भएको छ त मेरो।
बुवाको नाम चाहिँ के पर्यो होला भाइको?
किन चाहियो तँलाई भने? मोहन तिवारी।
एहे, मोहन अङ्कलको छोरा पो हौ तिमी? भाइ जस्तो देखिन्छौ भनेको त भाइ नै पर्दो रहेछौ नि। हेर त भाइ पर्दो रहेछ।
अँ त नि दिदी।
चिन्नुभयो मोहन अङ्कल तपाईँलाई यहाँ बिहाको बेलामा पखाला चलेर औषधि ल्याएर खुवाउनु भएको थियो नि?
अँ चिन्यो। ए सरले पनि चिन्नु त रहेछ त ड्याडीलाई त।
के को सर हो र अब नि? भिनाजु भन भाइ, भिनाजु।
के को भिनाजु हो र स्टुडेन्ट हो मेरो।
चुप लाउ तिमी, मेरो माइततिर कोही देख्यो कि निधार खुम्चाउँछौ।
गाली नगर्नु नि दिदी, ऋषि सर मान्छे एकदम राम्रो हुनुहुन्छ के।
नाम मात्रै ऋषि हो भाइ, बेलुका भएपछि सधैँ सिसी हो। अनि म आउनुभन्दा अगाडि के को सल्लाह भएको हो र?
इन्टरनल इभ्यालुएसन गर्दा फेल भए, अब फाइनल टर्ममा नि फेल हुन्छ होला भाइ भनिदिएको।
ओहो भाइ, पढाइ त राम्रो रहेनछ नि।
ए दिदी, के अरे उहाँ फलेवासमा कुल पूजा थियो दिदी, अनि त्यही भएर गएको। हेर्नु सरले अनि अहिले फेल बनाइदिन्छु भन्नुहुन्छ।
कुलपूजा त दसैँतिर पो पर्छ त भाइ।
ओ देख्यो, यस्तै यो फटा यो यसै चिन्नु होइन के छ, मेरो भाइ मेरो भाइको भाइ। ए दिदी, मैले त्यो दसैँवाला कुल पूजा भने होइन कि दिदी, मैले त के अरे मेरो फुपूको छोरीको नाम फेसबुकमा कुल पूजा छ, उसको बिहा थियो दिदी, त्यही भएर गएको के। हेर्नु न अहिले सरले फेल बनाइदिन्छु भन्नुहुन्छ। अनि
ए त्यस्तो कुरा त सरहरूले नि कन्सिडर गरिदिइहाल्नुहुन्छ नि।
अँ त नि दिदी, खै अब भिनाजुले के गर्नुहुन्छ अब हेरौँ। दिदी अनि तपाईँ यति राम्री हुनुहुन्छ मान्छे, अनि भिनाजु त खासै थुतुनो परे जस्तो त हुनुहुन्न, कसरी गर्नुभयो बिहा?
सबले त्यही भन्छन् त नि भाइ, कस्तो थुतु नै नपरेकोसँग बिहे गरिस् भन्छन्, बाबुआमाले टिका लाएर दिइहाले, के गर्नु, आफ्नो आफ्नो भाग्य।
अझ नि दिदी, भाग्य आफ्नो आफ्नो। अब सँगै पढेका साथीहरू पास हुने भए, म मात्रै अब भिनाजुले फेल बनाएर फेल हुने भयो दिदी।
के को फेल हो र? रोल नम्बर कति हो भाइको भन त?
6। के भन्नु लाग्यो फेरि?
6। ए फेल पो लेखिदिनु भयो रहेछ त, पास बनाइदेऊ त बुढा भाइलाई।
कहाँबाट हुँदै यो फेल भएको त? अनि
के को फेल हो फेरि भन त, मैले सुनिनँ।
यो कताको भाइ
भाइको त यहाँ एफ बनाइदिनु भयो रहेछ, कति लेखिदिउँ भाइ?
ए अब फेरि धेरै केयरमेट हुने होला दिदी। यसो गर्नु नि त दिदी, अब यसरी एफ लेख्नु भएको छ होला होइन, अब एफलाई यसो एउटा यता लाइन तानेर यसलाई ए बनाइदिनु नि यसरी दिदी।
हस् भाइ। ए
thank you so much दिदी।
के को thank you र आफ्नै दिदीलाई नि?
दिदी म एउटा कुरा भन्छु, नाइ नभन्नु न है।
हस् भाइ भन न।
दिदी तिजमा एक दिन भए पनि माइत आउनु न है, म लिन आउँछु नि दिदीलाई।
हुन्छ भाइ।
हस् त नि दिदी, राम्रोसँग बस्नुहोस्, भिनाजुलाई पनि नमस्ते भनिदिनु है दिदी।
हस् त नि भाइ, अबदेखि राम्ररी पढ है तिमी नि।
हस् त नि दिदी, हुन्छ। हे गाइस, यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने युट्युब च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोस्, सेयर त पक्कै पनि गर्नुहुन्छ। र यदि तपाईहरुलाई मोबाइल फोन, घडी कि मोबाइल फोनको कुनै पनि एसेसरिज कि क्यालिबर सुजको कुनै पनि प्रडक्ट चाहिएमा यो नम्बरमा फोन गर्नुहोला र शहीद चोक एरियाबाट आफै कलेक्ट गर्न पर्छ। शहीद चोक चितवन है, फेरि अन्त पनि होला फेरि शहीद चोक।